अहिले भित्र आउने बेला चाहिँ खाना ओहो हो के चाहियो र, सधैँ एक्लै काम गर्नुपर्ने सधैँ। फेरि यही बेला आफ्नो बुढो पनि छैनन्, बुढो भए त अलिअलि काम पनि सघाउँथ्यो नि। दिगदार लागिसक्यो मलाई त।
होइन किन एक्लै बुदबुदाइरहेछ छुली, के भएर?
के हुनु नि काकी, काम गर्ने बेला कोही हुँदैनन्, खाने बेला चाहिँ यत्रो मान्छे थुप्रै खान् घरभरि।
त्यस्तै हो, अब के गर्ने।
अनि तपाईँ टाढै हिँड्नुभयो काकी?
म त्यो बारीमा कोदो पाकेर झिटिप्पै भइसकेछ, टिपौँ भनेर हिँडेको, तिमी यहाँ एक्लै करादेखेर अनि के भएछ यिनलाई भनेर आएको के?
हुन त के हुनु दिदी, आउनु न बसेरै कुरा गरौँ।
बस्नु र हतारै छ।
यहाँ बस्नु न बस्नु, आउनु।
लु नि त लु एकछिन बसौँ, हतार त हतारै छ। अनि खाना खायो त?
के को खाना खान पाउनु ए काकी, घरभरि मान्छे थुप्रै खान्, तिनीहरूलाई पकाएर दिन साटो त मैले पनि नखाइकन बसेँ लज्जा। अस्ति दुई छाक कान्छीकोमा गएर खाएँ छोराहरू सहित लगेर, आज त मेरो पालो म पनि नखाइ बसेको छु, तिनीहरूलाई पकाएर खानिदिन्छु म।
के भने तिमीहरू घरमा पनि सधैँभरिको रडकै छ है। फेरि अहिले एउटी चोथाले आइछ अरे होइन, त्यो तिम्रो कान्छी सासू भनाउँदी।
त्यही त भने काकी, त्यही चोथाल नियाबाट त मेरो ससुरो घर छोडेर गएका
आ तिनलाई आफैलाई लाज लगाएर गयो नि घर छोडेर। ती जेठाजु नि गतिला त रहन्छन्, ती गतिला भइदिए भए त्यसरी बाहिर बाहिर श्रीमती डुलाएर राखेर त्यत्रो 24-25 वर्ष छोरा हुन्जेलसम्म स्वास्नी बाहिर राख्दा रहेछन्। घरमा तिमीहरूलाई भनेका थिए त?
भन्छन् तिनले। यति सोझा बन्थे नि कान्छाले त अर्को बुढी ल्याए बेला कति सोझा बनेको थिए। आमामामा, म जस्तो सोझो त कोही छैन भन्ठान्थे, आफै त्यस्तो रहेछ र पो त नि, अरूलाई हेर्नु त सम्झाउँदै हिँडेको।
बिचरा त्यो आइमाईको त के दोष त बिचरा, त्यत्रो बाहिर राखेपछि ऊ त अनि आफ्नो स्वास्नी आफ्नो लोग्नीको घर खोज्दै आफ्नो लोग्नीको सम्पत्ति अंश खोज्दै आउँदिन त, आउनु परेन। हामी नै भयो नि त आउँछौँ नि, आफ्नो लोग्नीको घर त खोज्दै आउनु परेन। यत्रो वर्ष त बसेकै हो क्या त्यो त बिचरा। त्यो आइमाई त बरु सोझी नै रहेछ, हुन त मैले त देखाएको छैन कति छ है।
खै काकी कस्तो छ भन्नु, अनुहारहरू त गोरी न गोरी छे, बानी व्यवहारहरू पनि भोक लागेर बाघले खाम्ला जस्तो गर्छ नि त्यस्तै छ, झन्डै खाथे अस्ति मलाई हेर्नु त।
रिस त उठिहाल्छ नि, जसलाई पनि रिस उठ्छ नि, यत्रो वर्षको रिस छ। अनि एकचोटि त्यसको तातो रिसमा तिमी नै पर्यौ क्या।
हो काकी, अहिले त त्यस्तो रिस छ त्यसको, सासूलाई भेटेपछि र ससुरालाई भेटेपछि के हुन्छ होला त्यसको रिस हेर्नु त।
तिम्रो सासू र ससुरालाई भेटेपछि त त्यो घरमा एकचोटि आगो बल्छ, आगो बल्छ। त्यस्तो भयो भने चाहिँ मलाई पनि खबर गर है, म नै आउँछु क्या।
ए काकी पनि अर्का घर आगो बलेखा तपाईँलाई चाहिँ मलाई नि बोलाउने, मलाई त अहिले टेन्सन भएको छ सासू आएपछि र ससुरा आएपछि के हुन्छ भनेर यहाँ।
केही जे भयो नि हुन्छ, मलाई पनि बोलाउ न, म नै आउँछु नि त, यसो हेर्नु परेन मैले।
ए काकी, हाम्रो घरमा बलेको आगो तपाईँलाई चाहिँ किन ताप्न आउनु पर्यो नि? हाम्रो घरकाले हामीलाई त काँचै खाउँला जस्तो गर्छन्, भोलि तपाईँ नआउनु, तपाईँलाई झन् खप्ल्याएकै खान्छन् तिनीहरूले।
आ तिम्रा घरका परिवारले केही माखो मार्न सक्दैनन् मलाई। म त्यहाँ आएर दुई चारवटा कुरो नगरेर हुन्छ? आफू त पुतली नै परे, छोडिन्न कसैलाई, परेको ठाउँमा बोलिन्छ।
के छ हो गौँथली भाउजू?
ठिकै छ, के हुनु र?
ओहो, यसपालि त राम्रो धान पनि फलेन छ। कसको? तपाईँको त खेतै छैन कि क्या हो? कसको खेतको यो धान?
यो चाहिँ धान नभएर के हो, के देख्नुभयो?
मैले के बोलेको छु, के बोल्ने होला? कसको खेतको धान हो यो भने?
देउरानीको।
ए, आफ्नो त हुन पनि पर्यो नि, होइन र?
त्यही त, छैन बाबु छैन, खालि हजुरहरूले दिनुभएको छ है सबै कुरा।
ओहो, कति रिसिएको हो कि कहिले कसो यसो यो देउसीले मायाले बोले के जान्छ र? मैले कसैलाई भन्ने होइन।
भन्नु न, भन्न मन लागेको कुरा के के भन्नु छ?
होइन है गौँथली भाउजू, गाउँले जेसुकै भने तापनि तपाईँ मान्छे चाहिँ भाग्यमानी हो कि। बुढो गएको एक महिना भएको छैन विदेश, तर बुढोको चाहिँ कमी गाउँलेले हुन चाहिँ दिएर हिँड्छन् है। जे भने तापनि
भन्न खोजेको चाहिँ के हो नि?
के हो भने अस्ति गाउँलेबाट म लन्थङ लन्थङ हिँड्दै आएको थिएँ, त्यो हाम्रो भाइ भनाउँदो छ नि तलुटे, त्योसँग हुने चिज मसँग छैन र के हेरेर म केही भनिहाल्नु होइन र? त्यो भन्ने कुरो मलाई बुझ्दा पनि हुन्छ कि मैले यो कुरो अन्त गएर भन्दिनँ।
के भनिस् अरे?
के भनिस् तैँले? के भनिस्? के भनिस् अरे तैँले? भन अझै भन, तेरो घाँटी थिचेर मारिदिन्छु।
नगर न नगर, किन गरिरह यस्तो?
तँलाई लाज शरम नभए
के गरे?
तेरो दुईजनालाई मारिदिन्छु मैले। के देखिस् तैँले? केलाई भनिदिन्छु म। तिमीहरूले मलाई के सोचेको छौ?
के गरे?
यो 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 कहाँ गएको मेरो घरमा आएर यो दुईटालाई नै पुलिसकोमा लगेर म तँ किन आइस् मेरो घर? मेरो बुढो विदेश गएको बेलामा तेरो बुढोलाई किन पठाइस्? मेरो बुढा उठी तेरो घर जस्तो हो।
लाग्छ
तँलाई आज एक दुईजनालाई मलाई जे पायो आरोप लाउने तेरो सन्तान तेरो घर जस्तो हो। मेरो घर त राम्रो छ, मेरो सासु ससुरा भएको भए ओइ हात छोड, ओइ मेरो
ए भाउजू, ओ भाउजू छोड्नु, ओ के गरे यस्तो?
खोज्न थाल्यो यसले त। सुन हेर्नु भाइ,
भएन होइन भाउजू, छोडिदिनु के, हिँड्नु भाउजू घर।
छोड्नु के भयो बाबु? यसलाई आज म यिनै चियान बनाइदिन्छु यस्तो दुईजना।
गाउँले जुधेर बसेर हिँड्नु हिँड्नु बसी।
यसको बुढो भागिरहेछ कि चोर, मेरो घर दुईजना चोर आएको होला धन सम्पत्ति देखेर। तँलाई आरोप मात्रै लगा न मलाई, तेरो सन्तानले हेप्ने होइन, तेरो घर जस्तै हो मेरो। तँलाई म यिनीहरूलाई आफ्नो बुहारी त घरबाट निकालिरहेको छ, मलाईसम्म भुताल्न आउनेहरूलाई म के गर्छु हेरिबस न। यो कहाँ गयो यो बुढो चाहिँ आएर चाहिने नचाहिने गर्ने अनि अर्को आएर जे पनि भन्ने। यसको सन्तानलाई म के गर्छु? मेरो ससुरा सासू सबलाई बोलाउँछु, बुढो पनि बाहिर बोलाउँछु, सही सही देखाउँछु नि यसको सन्तानलाई म। आजै चाहिँ म आउनु पर्ने यहाँ। यसो जहिले पनि एक दिन हुन्छ दुई दिन हुन्छ आरोप लाग्नु पनि। कलौटे आए कलौटेसँगै लगाएको छ बात, त्यसको बुढो चाहिँ आयो बुढो चाहिँसँग लगाएको छ, मेरो चाहिँ कोही छैन भनेर यिनीहरूले हेपेको। त्यो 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 त्यसको देउरानी लक्ष्मी लुम्रीलाई कोही छैन भनेर हेपेको जस्तो भन्ठानेको ल। अझ त्यो चन्द्रे चाहिँ यहाँ नआएको त्यसलाई यहीँ गरिदिन्थेँ, चियान बनाइदिन्थेँ। कहाँबाट आइछ? कति मात्रै हेपेको, यता कुरा उता लगाइदिएको छ, उता झगडा पारिदिएको छ, उता लगाइदिएको छ, उता झगडा पारेको छ, कहीँ मिल्न नसक्ने, एक्लै बस्नु नि माथि रानीवनको जङ्गलमा गएर यस्ताका सन्तानहरू। त्यो लक्ष्मीलाई निकालेर आनन्द भएको ल, अझ मसँगमा हात हालिदिरहेछ। त्यसलाई कस्तो कुट्नै पुगेन मलाई, त्यसलाई भेटेँ भने त्यसको चारवटा बङ्गेर झारिदिन्थेँ म। त्यसलाई यो धान भर्नु नि आधै परेको मलाई यसले, म त त्यसकै घर जाउँ कि क्या हो। मलाई यस्तो हेप्ने हुन पनि कोही नबस्ने घरमा एक्लै देखेर हेपेको के कोही छैनन् भनेर। त्यो कहाँको माग्नेको छोरी त्यो, कोहीसँग मिल्न नसक्ने।
धन्न त्यो नरेले दुई चारवटा कुखुरा पालिदिएर यो खोर बनाएर सर आज लुक्न काम लाग्यो।
ए लुक्ने र सुक्ने कुरो नगर, अब सुत्ने कुरो गर। 12-1 बज्नु लागिसक्यो रातको। अब के
कहाँ सुत्नु, यहीँ लड्न भएन क्या अरे पस्नु
अब यसो हेर्नु न केही छ कि? ए त्यहाँ त बोरा रहेछ। ल म बस्छु, तिमी यसो
ओइ तँ मात्रै बसेर भयो, मलाई चाहिएन। कस्तो मलाई दया गर्ला भने छोरो भने यस्तो छ
ल यहीँ बस। यसो हेर, ए त्यहाँ त ओढ्ने कुरो पनि रहेछ। कसको भुल्लो हो त्यही भएर काम लाग्छ। तान त बा,
गाउँथलीले आएर हाल्न आउँदाखेरि यहीँ छोडेकी होला, मार्छ फेरि भेट्यो भने मार्छ हेर्थे।
मारे मारे अर्को दिन त रात त कटाउन।
ओहो के हो यो नि त्यस्तै गनाउने, तलबाट पनि गनाउने, लुगा पनि गनाउने।
कस्तो गराउने यो, तिमीले गल्ती गरेर त हो नि। ल म त सुतेँ है बुढा।
ओहो के गर्ने, यो बेपत्ता गनाउँदो रहेछ। के
ए गनायो अरे त्यो बेला तिमीलाई केही पनि गनाएन, अहिले गनायो भने सुख पाइन्छौ?
नगर नगर बाहिर सुन्छ अहिले, सुन्यो भने भुत आयो भने
यसो कताबाट भन्ने त? ए यसरी भन्नु पर्यो। यो जाडा फेरि म निदाउँछु। यो यति
यो रात कसरी बिताउने होला त यहाँ घाँटी। ऊ पेन्ट पनि थालिहाल्यो, ऊ गोर्न थालिहाल्यो।
नबोल है बुढा, डिस्टर्ब नगर।
निद्रा पटक्कै आएको, कस्तो दिन पनि आयो।
निन्द्रा त त्यति बेलै लाग्थ्यो होला जुन बेला गल्ती गरेको थियो।
नगर नगर यहाँ फेरि कुरा सुन्यो भने अलिक गाउँथली पुता आउनु बेला आउँदैन क्या, कुखुरालाई आरा हालेको छैन होला यहाँ।
तिम्रो 12 बजे कोही पनि आउनु नपऱ्यो कुरो सुत। त्यहाँ पनि कुन दुनियाँमा रमाइरह होला नि तिनीहरू।
दादा उपियाँ पनि कति फलेर मरेर छ मर।
के भयो? तिमीलाई टोकाटोक सुवासिनीसित घप्लक्क सुत्ने बेला तिमीसित यस्तो सुली आएर सुत्नु परेको छ।
आज एक रात हो नि, भोलि त्यो जान्छ होला त्यो कतातिर।
जेसुकै होस् न मान्छेलाई हेर
ए त्यो यो जालीले घाँटीतिर छालो छालो लड्यो त।
ल लान्छ तिम्रो के के लान्छ? त्यो बुढीले आइछ, त्यो बुढीले के के लाने त बस पाउँछ।
दुई चार दिन त बेपत्तै दुःख दिनुभयो नि, के गर्नु।
ए कहाँ टोक्या?
ए किन तर्सी तर्साएर मऱ्यो
ओहो
भौ
ल्याएर यता नि चिलायो त।
उपिया ठाउँमा आएर बसेपछि चिलाउँदैन त, के गर्नु।
ओहो के गति हो आज, स्वास्नीले त भन्थे
ए ढाडमा
कुनै कुनै आफूलाई त कताबाट कुनै कुनै
छेत्तेरिका कस्तो ठाउँ पऱ्यो घाँटी।
अनि लुक्नु त लुक्नु, अलिक गति लुक्नु पर्दैन, मर्न नसकेको बुढा।
अनि कहाँ गएर लुक्नु त नि, यहाँभन्दा अन्त कहीँ देखेन आपतमा, अनि यहाँ फुताएर बसेको, अब के गर्ने अब।
होइन कति टोकेको, कहिले यता टोक्छ कहिले यता टोक्छ। कति हल्लिन्छ, हल्लिने नि हल्लायो। ओहो धान खाने मुसो चोट पाउनु भएको त भनेको यही हो। हेर घुरे आज लाज छैन, यिनीहरू त थाप्लो फुट्ने हान्नु पर्ने बाउन साउ। यहाँ निन्द्रा लाग्छ, यता टोकेर बस्न खाने त्यहाँ, त्यही पनि सोध्छु।
कस्तो बेलामा गल्ती गरेछ यो कुखुरा सुलीमा कुखुरा सुलीको सुँग्दै बस्नु पऱ्यो है घाँटी।
गल्ती गर्ने बेला तिमीले गर्ने, दुःख पाउने मैले। गल्ती गर्नु नै थियो भने मिलाएर गर्नु पर्दैन, तिमीलाई अलिकति होस थिएन? कोही नभए बोक्ने बुढी रहेछ, अब तिमीलाई खोज्न जान्छु नि आएर म आफै लुक्नु परेको छ।
अब त्यसरी यहाँसम्म आउली भने के थाहा त मलाई।
कुनै बेला त्यही नर्या खलकलाई खुकुरी लिएर च्वाट्ट काट्छु भनेर हिँडे मान्छे आज तिनीहरूकै खोरमा आएर लुक्नु परेको छ।
यति समय भए त ठिकै थियो नि, लुक्न पाइएको थियो, बचिएको थियो नि। अहिले नरेको बुहारी त्यो गौँथली फुत्त कुखुरालाई आएर हाल्न आयो भने कहाँ गएर लुक्न?
कहाँनिर डोकोलाई लुक्ने नभए त्यहाँ लुक्ने।
के गर्ने, लुक्दा लुक्ने यहाँ पेटमा सबै जुगाएर चुर्नको आपतकालीन मिटिङ भइसक्यो, पेटमा चारा छैन बटक्कै।
अब बुढीलाई ल्याऊँ पठाऊँ भने त्यसको मना फेरि अलिक केही कुरा अडिन्न के, फ्याट्ट लाएर भनिदियो भने हामीलाई समात्दैन।
त्यो त मलाई के
चाहिने बेला यो कुखुराले अन्डा पनि पार्दो रहेछ फेरि, त्यो कपा कपा खाना हुन्थ्यो।
काँचो अन्डा कपा कपा के खानु नि, के गर्नु। यो बेला खसाल्थ्यो त हुन्थ्यो नि, अब खसाल्दैन।
अब मर्न आउँदा बाउला निको भन्छ नि, त्यही हुन्थ्यो।
के गर्नु खोइ, एउटा कुखुराले फुत्त अन्डा पारे त हुन्थ्यो नि, अन्त एउटा अन्डा त खानु है म खानु।
ओए पार्न अन्डा पार्दैन भने पहिला त मै खानु पऱ्यो नि।
ल म बुढो मान्छेलाई अलिक दया गर्ला भने एउटा अन्डा चाहिँ मै खाउँ। ऊ खारखुरु गर्छ त्यो मान्छे आयो, के हो के हो के हो के हो, यहाँ खोरमा बसिरहेको छ त्यही पनि सोको छैन मान्छे।
लुको क्या होइन ए बा, यहाँ बस्दा बस्दा साह्रै गाह्रो भयो, के गर्ने हो?
अब यसो गर, मलाई पनि यो साँच्चै रोकेला जस्तो भइसक्यो। अहिलेसम्म यत्रो समय कुखुरा खोरमा बसेको छैन। म अलिकति अगाडि जान्छु, त्यहाँ खेततिर यसो हेर्दै गर्छु। अब के त्यस्तो पऱ्यो भने त फुत्ता, अनि मलाई चाहिँ त्यहाँ यसो कसैले केही गरी थाहा पाइहाल्यो भने उनीहरूको अगाडि चाहिँ देखाउने दाँत जस्तो तैँले मलाई बेसकन झपारेस्, म घोसे मुन्टो लालै गर्छु, एक वचन बोल्दिनँ, अनि त्यसै गरी मिलाउनु पर्छ। कुरो बुझिस्?
ए ल होइन ए बा, मैले अहिले यति मानिदिए बापत त्यो सम्पत्ति चाहिँ मेरो हुनुपर्छ नि।
अँ भन।
मेरो दुई भाइ छोरा पनि छन् फेरि, थाहा होला नि तिमीलाई।
ल ल, त्यो सम्पत्ति तेरै नाममा हुन्छ क्या, चुप लाएर बस, हल्ला नगर।
त्यसो हो भने तिमी गएर बस्दै गएर यसो घाम पनि ताप है, अलिक बोर भयो होला, केही भयो भने म यसो हेर्छु, तुरुन्त उछुटेर आइहाल्छु।
अँ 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 ल फुत्ता आइहाल है फेरि, नत्र फेरि त्यसले मलाई त मार्छ है।
अनि सुन त, अनि मैले फेरि भएको नभएको भएर गाली गर्छु, तिमी फेरि मुन्टो घोप्ट्या घोप्टे गर्नु फेरि।
ल ल, म टाउको ठारै पार्दिनँ नि, तैँले गाली गर्न थाल, म घोसे मुन्टो ला लै गर्छु क्या।
ए ल ल यति भयो तिमी जाऊ।
म गएँ है त, म जाउँ है।
बा त गयो, अब म बस्ने पो कसरी हो? होइन ए अन्डा पार्न हो, कस्तो कुखुरा रहेछ भने अब कता के बस्नु पर्ने।
के भयो दिदी?
के हुनु नि, तिमीलाई एउटा कुरा भन्नु थियो क्या।
भन्नु नि त भन्नु।
अहिले कसैले सुन्यो भने के हुन्छ यहाँ?
ह्या कोही छैन भन्नु।
दाइ र ससुरा घर आउनु भएको।
ए घर आउनुभयो दाइ? अनि खै त
भन्छु पख न, दाइ र दाइ चाहिँ घर लुसुक्क भनेर आउनुभयो, बुवा त तल त गैरी खेतमा हुनुहुन्छ अरे। अहिले अर्कीले देख्यो भने फेरि के हङ्गामा हुने हो थाहा छैन।
ससुराबा गैरी खेतमा
मलाई छोडेर भागेर त्यो गैरी खेतमा बसेको छ अरे। कहाँ छ त्यो गैरी खेत? म अब त्यहीँ नगई छोड्दिनँ।
हुन त घरमा मुख पनि कसरी देखाउनु त नि, त्यो लाजले होला। छाड्दैन दिदी, म त गएँ घर।
ए कस्तो भने सुन न, अहिले कलौटीको आमाले थाहा पायो भने के हुन्छ भन त? यहाँ
थाहा पाइ भने के हुन्छ, थाहा त पाइहाल्छ नि जसरी एक दिन।
त्यही भएर डराएर ससुरो तलै बस्या हो कि के थाहा र?
के भन्नु त अनि,
के गर्ने गर्ने, त्यही भएर लिन जाने र।
लिन जानुपर्छ क्या है? लिन जानु पर्यो नि त दिदी। यसो गर्नु न, अब मेरो घरमा कोही छैन नि त, त्यो बाउलाई पनि अब कहाँ हो कहाँ आइछ नि त्यो दिनदेखि फर्केर भात बसालेको थिएँ कि, त्यो आगो सागो निभाउँछु गर्छु। म घर गएँ, तपाईँले दाइलाई भन्नु नि त बाला लिन जा भनेर, कि नत्र तपाईँ नै जानु है।
ल ल ल
ल म तरकारी गर्छु, म गएर आउँछु, म पछि अलिक मलाई बेर लाउँछु होला, तपाईँहरू लिएर आउँदै गर्नु न घर।
ल।
ए सुन्दैन नि कसरी जानु नि तपाईँ।
कौशली भाउजू ल रोइराख्नु भएको रहेछ त।
बाबु कता हिँड्नुभयो? टाढै हिँड्नुभयो?
म तपाईँलाई भेट्न आएको भाउजू, एउटा कुरा भन्नु थियो भाउजू।
केही थियो बाबु? यता आउनु बाबु, त्यो त चिसो छ कि।
हजुर, अब तपाईँको घरमा के भएको छ मलाई त्यति थाहा छैन, तर नरे काकाले भनेको सुन्दाखेरि चाहिँ घरमा ठुलै समस्या जस्तो लाग्दैछ।
के भएको बाबु भन्नु न।
खै अब नरे काकालाई नि गाउँका कसले केही भन्दै जस्तो लाग्छ। मलाई फोनमा त निकै थर्काउनु भएको थियो, अब मानौँ मैले गल्ती गरेँ जस्तो, तर उहाँको कुरा सुन्दाखेरि चाहिँ तपाईँ गाउँमा कता को कोसँग नारिएर हिँडेको छ अरे भन्थ्यो। अब उहाँ त एकदम रिसाउनु भएको छ। आएपछि गाउँ के अरे गाउँबाट यता आएपछि तपाईँहरूलाई खै अब मैले कसरी भन्नु भाउजू, अब मलाई त भन्नै गाह्रो गाह्रो लागिरहेछ। उहाँ नरे काका फोनमा मसँग एकदम चिडिएर कुरा गर्नु भइरहेको थियो। उहाँले मेरो छोराले कतारमा त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति बुहारी भन्नुहुँदाले गाउँमा खोइ को को नाटोसँग साइनो गाँसेर पैसा सबै उडायो भन्दै थियो।
बाबु यो धनेको सन्तान कति अपराधी छन्। मलाई बिना फोकटमा आरोप लगाएर जे मुखमा आयो त्यही भन्छन्। खासमा त्यो भरातेले मलाई के के भनेर मैले त्यसलाई कुट्न गएको, त्यसको बुढी आएर मलाई झन् चाहिने नचाहिने कुरा भनी। म कसरी बाँचौँ बाबु? केही गल्ती छैन। त्यो कलाउटी आएर एक दिन मासु ल्याइरहेको थियो, त्यसलाई मैले मासु पकाइदिएँ। भरातेले कहाँ कन्सुतली लागेको थियो मलाई पनि थाहा भएन। आज मात्रै थाहा भयो मलाई। अस्ति पुताली काकी बाटोमा भेट्दा त भन्दै हुनुहुन्थ्यो के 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 चाहिने नचाहिने कुरा गर्नुहुँदै थियो लक्ष्मीको। मलाई भन्न खोज्नु भएको रहेछ, मैले अस्तै गरिनँ। श्रीमान किन नरिसाउनु? त्यो खाडी मुलुकमा दुःख गरेको कति वर्ष भइसक्यो।
भाउजू तपाईँ नरुनुहोस्, रोएर आफूलाई कमजोर बनाउने काम नगर्नुहोस्।
उहाँकै कानमा भनिदिएपछि त विश्वास पनि गर्छन् नि। कुन छोरा मान्छेले मान्छन् बाबु? आफ्नो श्रीमती अर्कासँग लागेको छ अरे भनेर खबर सुनेपछि जो पनि रिसाउँछन्, जसले पनि कराउँछ। मैले सबै कुरा भगवान्लाई छोडिदिएको छु। भगवान् भरोसा बाबु, मेरो गल्ती केही छैन। त्यसै अरूले आँखा लगाएको भरमा फलानाको बुढी चाहिँ फलानासँग लागेर नारिएर हिँडिरहेछ भनेर मान्छेले भन्यो भने भगवान् होला नि मेरो नि। मेरो घर भत्काउनलाई यही धनेको सन्तानले, यही भरातेले मलाई रोडमा ल्याइदिने भयो बाबु। तर यिनीहरूलाई पनि कहिले भलो नहोस्। त्यसको बुहारी लक्ष्मीलाई जस्तै निकालेर घर न घाटको बनाउला भनेको होलान्। र म छोड्दिनँ बाबु यिनीहरूलाई। मैले यो घर छोडेर हिँड्नु पर्यो भने नि यिनीहरूलाई पनि म के गर्छु बाबु? अहिले पो घर खेती गरेको छु, गाउँमा बसेको छु त, म पनि पढे लेखेको छु नि, के गर्नुपर्छ भनेर मलाई पनि थाहा छ बाबु।
नरे काकाले अथवा गाउँका कुनै हल्ला फिजाउने मान्छेहरूले तपाईँको बारेमा जे जस्तो नराम्रो कुरा फैलाए पनि म तपाईँलाई त्यस्तो शङ्का गर्न सक्दिनँ भाउजू, किनकि मलाई थाहा छ मेरो भाउजू कस्तो छ भनेर।
तपाईँ रुनु भनेको दुश्मनलाई अझ बलियो बनाउनु हो। तपाईँ रोएर दुश्मनलाई हँसाउने काम नगर्नुहोस् है भाउजू। यदि तपाईँ साँच्चै नै सत्य सावित्री हुनुहुन्छ भने हामी छौँ, म मात्र होइन पुरै गाउँले नै तपाईँलाई साथ र सहयोग दिनेछ भाउजू। र तपाईँ डराउँदा पनि नडराउनुहोस्, रुँदा पनि रुने काम पनि कहिले नगर्नुहोस् है भाउजू।
तपाईँ किन यहाँ आएर बसेको हँ? किन भाग्नुहुन्छ? किन तर्किनु खोज्दै हुनुहुन्छ? के गर्ने विचार छ अब? हँ? यत्रो 25 वर्ष भागेर तर्केर पुगेन, अझै पनि तर्किँदै हुनुहुन्छ? अलिकति हुन्छ नि, एउटा सोझो एउटा आफ्नो दुःख गरेर खाएको खाएर बसेको एउटा आइमाईलाई पेट बोकाइदिएर ललाइ फकाइ गरेर छोडेर हिँडेर आज 25 वर्ष म आफै खोज्दै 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 आउँदा पनि अझै भाग्दै हुनुहुन्छ। तपाईँले खोज्दै आउनुपर्ने ठाउँमा म खोज्दै आएको छु। किन बोल्नुहुन्न क्या? किन बोल्नुहुन्न? के नबोल्नुहुन्न? के गर्न खोज्दै हुनुहुन्छ? तपाईँको लागि म खेलाउन गएँ, बोल्ने कि नबोल्ने?
हालिरहेको छु त, के लाज शरम छैन तिमीलाई? सम्पत्ति चाहिनेले पहिले किन आइनौ? यत्रो वर्षमा आएर सम्पत्ति चाहियो भनेर हुन्छ?
तेरो लोग्नेसँग माग्यो सम्पत्ति, तँसँग माग्यो सम्पत्ति, मेरो लोग्नेसँग सम्पत्ति नमागे तेरो बाउसँग माग्ने मैले सम्पत्ति?
मेरो बाउलाई त दोष नलाग फेरि।
बढी नबोल, भेट्लिस् नि तैँले फेरि। 25-25 वर्षको रिस र टेन्सन दुःख तँलाई अहिले भर्खरै मुला निमार्छ निमार्छ फालेर देखाइदिन्छु मैले।
लौ त कसरी गरिदिरहेछस् हेरौँ त।
के अरे?
बापत्ती आइमे थुक्क जिन्दगी के पाएको तैँले यो?
यो शब्द के हो? यो शब्द के हो?
हामीले अर्का स्वास्नीलाई त्यसरी हात हाल्न पाइन्छ? 25 वर्षसम्म के हेरेर बसेथ्यौ? पैसा हुँदा अन्त अन्त जाँदा तिमीलाई ठिक्क भयो। कोहीले पत्याउनु छोडेपछि मेरै बाउ खोज्दै आउनु तिमी यहाँ अहिले आएर सम्पत्ति चाहियो भन्ने, सम्पत्ति चाहियो पाइन्छ सम्पत्ति। हामी मरे।
चुप लाग कुकुर, म नआएको हो तेरो बाउले नल्याएको। तेरो बाउले कुन अवस्थामा कुन ठाउँमा छोडेर आएको है कुकुर? जे पाए त्यही बोल्छस्। आमासँग तेरो मुख सुख च्यातेबाट 3 काला मुनि फालिदियो होला साला कुकुर।
ए अँ, तिमीले च्यात्दै च्यातिने गाला हो क्या यहाँ त? च्याती भए आफ्नै च्यातो, मेरो त च्यातो सक्यो सक्यो तिमीले।
च्यातार त रहन्छ, सक्दा त रहन्छ, देख्ला हेर्दै जान न, हुँदो त रहन्छ।
हेर नबोल नि फेरि।
चुप्प लाग, कान खोलेर सुन्ने एउटा कुरा कुकुर, म तेरो बाउको पछि लाएर तेरो सम्पत्ति देखेर आएको होइन। यो मेरो पछि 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 लगेर आएर मलाई यस्तो बिगारेको छ। यहाँ मेरो जिन्दगी के भइरहेछ तैँले देख्छस्?
ए बाउ पछि लाग्दा तिमी फेरि सर्लक्क हुने कारण के हो त फेरि? छोरो मान्छे पछि लगाइहाल्छ नि, जोस थियो होस गुमाएन नि, तिमी होस गर्नु पर्ने हो नि तिमीले।
ए तँलाई अहिले आएर कारण चाहियो? कारण बताइदेऊ छोरालाई। छोरालाई कारण पत्ता लगाएर राख्छौ कि के गर्छौ तिमी? अब यत्रो त छोरा छोरी रहेछन्, तिमी यत्रो खाना मेरो पछि लाएर आएर मलाई बिगार्यौ, भट्टगोल बनायौ।
ए ए बुढी, बोल्दा बोल्दा मेरो बाला जे पायो त्यो बोल्ने, धेरै नबोल है फेरि, ठिक हुने छैन नि फेरि।
के अरे बुढी, म टक्क निमठा फालिदिन्छ 3 काला मुनि। 25 वर्षदेखिको दुःख र धोका यहाँ छ नि मेरो मुखमा।
अब मर्ने बेला धेरै नचिन्ता, फुक्लुको जाउने नि फेरि, फुक्लुकै।
म मर्दा छु कि तेरो सन्तान मर्दो छ, हेर्दै जान।
होइन ए बाउ, तिमी घोसे मुन्टो लाएर सुख पाउने बेला छैनौ। के हो दुधको दुध पानीको पानी छर्लङ्ग पार। आज 25 वर्ष अगाडि ल्याइदिएको यता हामीले चर्तीकला देख्नै पर्दैन। अहिले पनाती पाउने बेलामा मेरो स्वास्नी भन्दै आउँछिन् त नि, के हो पार? ओए त के हेर भन्दा बोल्न दिए केही?
यो के बोल्ছি? म बोल्छु नि, मैले यही खोजेको। हक र अधिकार दिन्छौ दिँदैनौ? बोल न है, बोल बोल।
बेलाको बेला आएर सम्पत्ति बाँडिँदैन, याद राख तिमीले यो कुरा। धेरै बोल्दै रहेछ।
ए ए ए बात सक्दैन तिमीले स्वास्नीलाई, मेरो स्वास्नीलाई हात हाल्ने होइन फेरि।
तँलाई मैले के भनेको छ? नगर है त मर्लास् मेरो हातबाट।
होइन के
तँलाई मैले केही गरेको छैन, नगर, चुप लाग तिमी।
ए तिमीले सक्दैन यार।
तिमी जस्तो नबोल अब तिमी।
होइन के गरौँ त यो जतिखेर पनि। ए ससुरा बा के झगडा गर्दा फुत्त भागेर आएर बस्छ नि यहाँ। थुइया हाम्रो घर यो जहिले पनि लाजको मर्नु यो लडाको, कहिले के कहिले के।
बुहारी रे ससुरालाई थुइया
ए तिमीलाई पुगेन भनेर होला होइन, तिमीलाई पनि फुक्क।
गति छाडा, मान सम्मान भने के हो थाहा छैन।
ए तिमी चाहिँ साध्य गतिले भएको त बुढेसकाल आउँथ्यौ आउँथ्यौ होला नि जवानीमै।
के को जमानमा नआउनु? 24 वर्षको थिएँ त्यतिखेर।
ए 24 वर्ष त दुनियाँले हेर्ने बेला त्यही थियो, बुढेसकाल गएन हेरेर खरक्क आयो।
बच्चा तेरै बाउले हेरे हो, अरूले हेरेको छैन। पापको भारी नबोक
चुप लाग, लाजको मर्ने बारी आएर झगडा गर्नुपर्छ। देखाउनु खोजेको म कस्ती छु भनेर गाउँभरिकालाई।
हो भन तेरो ससुरालाई, मलाई भन्ने हो त्यो कुरो।
तिमीले गर्दा भएको यो।
सत्य भएको त बेलैमा आउँथ्यो होला नि, अहिले आउँथ्यौ र?
ए छोरा पनि तल आएर राख न। ए बोल न बोल, किन बोल्दैनौ क्या? किन बोल्दैनौ? किन छोराहरू पनि यस्तो साढे झन्डै छोडेको भनेको? कस्ता छोरा छोरी हो तिम्रा?
बल्ल मजा आयो। अझै मर मर झगडा गर्दै हुन्थ्यो। त्यो कान्छी के हेरिरहेको छ च्याइँ च्याइँ भुताले हुन्थ्यो नि, त्यो आनन्द आयो। यसको सन्तानको यही दिनको प्रतीक्षामा थिएँ म, बल्ल आनन्द आयो मलाई। त्यो जेठी पनि आइदिए त कति रमाइलो हुन्थ्यो, आगो बल्ने थियो यो घरमा।
त्यसपछि मलाई आनन्द आउने थियो। आफू त पुतली न पर्यो, छोडिन्न कसैलाई। को आयो? ए बल्ल सही मान्छे आयो नि। अब दन्किन्छ त्यो घरमा आगो दन दन। त्यो घरमा दन्केको आगो ताप्नलाई आनन्द आउने भयो मलाई पनि। अब हुने भयो गजब।
भनेपछि कुरो त्यस्तो हो, पुरै दुःख पाउनु भएछ है।
के गर्नु दाइ, हामी त घर न घाटको भयौँ, न टेक्ने ठाउँ छ न समाउने ठाउँ छ। मेरो टिन्टी छोरी हो, कान्छी छोरी चाहिँ घरमै छे, हजुरबाले खोसेर ल्याउनु दिनु भएन। यी दुइटी पनि 2-3 दिनदेखिबाट भोकै छन्, के खाएको छैनन्।
चिन्ता नगर्नु बहिनी, यो घर मेरै हो, यहाँ बस्नुहोस् है। उतै सँगै बस्नुहुन्थ्यो, फेरि सँगै बसे के भने गाउँलेले कुरा काट्ला। तपाईँ यहाँ बस्नुहोस्, पहिला यो मेरो काम गर्ने मान्छेहरू यहाँ बस्थे। तपाईँले के पर्यो भने मलाई भन्नुहोस्, आफ्नो दाइ सम्झेर हजुरलाई म सहयोग गरौँला। आफ्नो त के गर्ने, कमलो मन सहयोग गर्ने मन छ है। के गर्नु, यो कोर्टको इज्जत त राख्नै पर्यो।
दाइ हजुरलाई मुरी मुरी धन्यवाद, यस्तो अप्ठ्यारो परेको अवस्थामा हजुरले हामीलाई सहयोग गर्नुभयो। हामी त कहाँ जाने, के खाने, कहाँ बस्ने, केही ठेगान थिएन। छोरीहरू रोइरहन्छन्, घरमा जाउँ भने मैले हजुरलाई भनिहालेँ, घरमा जान पनि दिँदैनन्। अब यसो केही कामहरू यताउति नपाएसम्म हामीलाई यहीँ बस्न दिनुहोस् है दाइ।
हुन्छ बहिनी, बस्नुहोस्, कति बस्नुपर्छ के गर्नुपर्छ भने जति अप्ठ्यारो पर्छ तपाईँलाई यहीँ बस्नुहोस्, आफ्नो घर सम्झिनु, आफ्नो दाइ सम्झिनु होला है।
धन्यवाद हजुरलाई। हाम्रो हजुरबाहरूले एउटा उखान भन्नुहुन्थ्यो, कोही नहुनेको भगवान हुन्छ भनेर। आज हाम्रो जीवनमा हजुर त भगवानै बनेर आउनुभयो नि। यतिको ठाउँ भएपछि त एक छाक खाए पनि हामी बस्न सक्छौँ। दाइ हजुरलाई धेरै धेरै धन्यवाद है।
ल बस्नु होला राम्रोसँग है, म जान्छु ल, बस्नु ल।
हस् हस् ल, के गर्नु छोरी, हाम्रो कोही नभए पनि यो मामा भगवान जस्तै बनेर आउनुभयो हाम्रो जीवनमा। भन्छन् नि कोही नहुनेको भगवान हुन्छ भनेर, हो रहेनछ त। अब यतिको ठाउँमा बस्न पाएपछि त खाना त एक छाक खाए पनि केही हुँदैन, त्यही पनि म काम खोजेर काममा गइहाल्छु नि। अब पिर नगर, यहीँ बस्ने।
मम्मी भोक लाग्यो, के खाने घरमा?
अब यहाँसम्म ल्याएर राखेपछि यतिको व्यवस्था गरेपछि त अलिकति खाना पनि दिन्छन् होला नि, पिर नगर न। बरु त्यो बहिनी कहाँ गयो त्यसलाई खोजेर लिएर आइज, आइज भन्।
मैले भाइले भनेको काम सबै मिलाइसकेँ, सबै सेटिङ मिलाइसकेँ।
ए
तपाईँको माल रेडी छ, जानु पाइन्छ।
काम गरेको इनाम।
अब काम गरेपछि त इनाम त चाहियो।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको इनाम मैले दिनेछु। तर म एकछिन त्यसलाई भेटेर आउँछु, त्यसपछि तपाईँ र म तपाईँको इनाम लिन सँगै जाउँला है।
देखेर अचम्म लाग्यो होला नि तँलाई। अस्ति छुँदै नछुँदोको आरोप लगाइस्, आज त मैले काम पुरै गरेर छोडेँ। जे गर्छस् गर।